नमस्कार, जय मसीह। आज धेरै दिन पछाडि फेरि पनि म अमेरिकाको ओहायोको सिन्सिनेटीबाट आज जनवरी 28 तारिक 2018 का दिन एउटा कवितालाई यो राम्रो सिनमा भन्ने विचार गर्दै यहाँहरू माझ म आइपुगेको छु। आज म तपाईँहरूलाई एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ कि आज खुल्ला हृदय दिनुहोस्। मेरो कविताको शीर्षक खुल्ला हृदय दिनुहोस्। सुरुदेखि अन्तसम्म जीवित, सुरुदेखि अन्तसम्म जीवित, स्वर्गका तारामण्डल अनि पृथ्वी, हरेक वस्तुहरू बनाउने, हरेक वस्तुहरू बनाउने, सर्वोच्च स्वर्गमा विराजमान, स्वर्गबाट रोटी दिनुहुने, चट्टानबाट फुटाएर पानी दिनुहुने, चट्टानबाट फुटाएर पानी दिनुहुने, दयालु अनि कृपालु, शक्तिशाली अनि भययोग्य, तपाईलाई यस घडी भुलेका छन्, तपाईलाई यस घडी भुलेका छन् यस भूमिमा मानिसहरूले। अन्धा मानिसहरूको लागि आँखा दिने, अन्धा मानिसहरूको लागि आँखा दिने, हे सर्वशक्तिमान परमप्रभु, लङ्गडो मानिसहरूका लागि खुट्टा दिने, लङ्गडो मानिसहरूको लागि खुट्टा दिने, हे दया र कृपाका खानी, दुखी मानिसहरूलाई सान्त्वना दिने दया सागर, हे दया र कृपाका खानी, दुखी मानिसहरूलाई सान्त्वना दिने दया सागर, हृदय गुप्त रूपमा बहकाइएकाहरूप्रति, हृदय गुप्त रूपमा बहकाइएकाहरूप्रति तपाईँको करुणा र न्यानो स्नेह, तपाईँको करुणा र न्यानो स्नेह यस धरातलमा पठाउनुहोस्, यस धरातलमा पठाउनुहोस्। अपराधहरू लुकाउने कोसिस गर्नेहरूलाई, अपराधहरू लुकाउने कोसिस गर्नेहरूलाई खुल्ला हृदय दिनुहोस्, खुल्ला हृदय दिनुहोस्, दर्शन दिनुहोस्, सपनामा बोल्नुहोस्, तर बोल्नुहोस्, तर बोल्नुहोस्, सबलाई चुन्नुहोस्, सबलाई चुन्नुहोस्। सारा थोक सृजना गर्नुहुने तीन त्रिलोक 14 भुवनमाथिका, तीन त्रिलोक 14 भुवनमाथिका सिंहासनबाट तपाईँको नजर, तीन त्रिलोक 14 भुवनमाथिका सिंहासनबाट तपाईँको नजर हामीबाट नहटाउनुहोस्, हामीबाट नहटाउनुहोस्। तपाईँको निगाह सदा बनोस्, तपाईँको निगाह सदा बनोस्, सदा बनोस्। आमेन, आमेन, आमेन। धन्यवाद, धन्यवाद। यहाँहरूलाई धेरै धेरै धन्यवाद। प्रभुले आशिष गरून्। जय मसीह।